यी हुन् विश्वका 5 सन्की शासक र उनीहरूको अनौठो शासनशैली। मानव इतिहासका धेरै पानाहरू यस्ता कथाले भरिएका छन् जहाँ नेतृत्वको नाममा सत्तामा पुगेका व्यक्तिहरू बिस्तारै बिस्तारै विचित्रता, सनक, शङ्का, अहंकार र उन्मादको तहसम्म पुग्ने गर्छन्। आधुनिक राजनीतिक अध्ययनले यसलाई पावर सिन्ड्रोम भन्छ, जसले एक व्यक्तिलाई असीमित अधिकारका बीच वास्तविकता बिर्सन लगाउँछ। संसारमा अनेकौं तानाशाह जन्मिए, तर 5 जना शासकहरू विशेष रूपमा कुख्यात छन् जसले आफ्नै देशलाई व्यक्तिगत खेलौना बनाए झैँ चलाए, जनतामाथि अनौठा आदेश लागू गरे र दुनियाँलाई अचम्ममा पार्ने प्रकारका हरकतहरू गरे। यी शासकहरू केवल कठोर थिएनन्, उनीहरू सन्की थिए, कहिलेकाहीँ हाँसो लाग्ने, कहिलेकाहीँ डर लाग्ने र कहिलेकाहीँ अविश्वसनीय। नम्बर 1, सपरमुरात नियाजोभ, मध्य एसियाको तुर्कमेनवासीको सनक। तुर्कमेनिस्तानका शासक सपरमुरात नियाजोभ आधुनिक इतिहासका सर्वाधिक विचित्र शासकहरूमध्ये एक मानिन्छन्। उनले 1991मा सोभियत सङ्घ विघटन भएपछि देशलाई एकछत्र शासनमा राखे। तर समस्या केवल तानाशाही थिएन, समस्या थियो उनीद्वारा निर्मित व्यक्ति पूजाको साम्राज्य। नियाजोभले आफूलाई तुर्कमेनवासी सबै तुर्कमेनहरूको पितामह घोषणा गरे र यसै नामलाई राज्यको आफ्नो वैधानिक पहिचान जस्तै बनाइदिए। उनको शासनशैली तीव्र अधिनायकवादी थियो। राजनैतिक विपक्ष अन्त्य, निरन्तर निगरानी, स्वतन्त्र प्रेसको समाप्ति, तर सबैभन्दा अचम्म उनका अजीब आदेशहरू थिए। उनले महिनाहरूको नाम आफू र आफ्नी आमाको नाममा राखे र स्कुलका बच्चाहरूलाई आफूलाई भक्तिको रूपमा अध्ययन गर्न बाध्य पारे। पुस्तकालयबाट दार्शनिक पुस्तकहरू हटाएर आफ्नो लेखेको पुस्तक रुहानामा अनिवार्य गरियो। यो पुस्तक पढेर मात्र परीक्षा पास गर्न पाइन्थ्यो, जागिर पाइन्थ्यो, सेना प्रवेश पाइन्थ्यो, यहाँसम्म कि ड्राइभिङ लाइसेन्स पनि यो पुस्तक पास गरेपछि मात्रै दिन्थे। उनको सनक यतिमा मात्र सीमित भएन। एक दिन उनले एउटा निर्णय गरे, मानिसहरूले लामो कपाल राख्नु हुँदैन। अर्को दिन घोषणा गरे, टुलेन तेलमा पकाइएका परिकार स्वास्थ्यका लागि हानिकारक छन्। एकचोटि उनले राजधानीमा मोटरसाइकल प्रतिबन्ध गरे किनकि उनलाई आवाज मन पर्दैनथ्यो। उनका आदेशहरू प्राय व्यक्तिगत मनोवृत्तिले निर्देशित हुन्थे, कुनै वैज्ञानिक आधार वा राजनीतिक कारण बिना। नियाजोभको शासनले तुर्कमेनिस्तानलाई डर र हास्यास्पदताको विचित्र मिश्रणमा डुबायो। उनका ठूला ठूला सुनका प्रतिमाहरू, जसमा सूर्यसँगै घुम्ने उनको स्वर्ण मूर्ति समेत थियो, आज पनि इतिहासको एक विचित्र अध्यायका स्मारकहरू बनेर उभिएका छन्। नम्बर 2, मुअम्मर गद्दाफी, हरित पुस्तकका लेखक र विशिष्ट नाटकीयता। लिबियाका नेता मुअम्मर गद्दाफी 42 वर्ष सत्तामा बसे। उनको राजनीतिक सिद्धान्त थर्ड युनिभर्सल थ्योरी उनले नै लेखेको हरित पुस्तकमा आधारित थियो। गद्दाफीको शासनशैली धेरै पटक कठोर, दमनकारी र अन्तर्राष्ट्रिय रूपमा विवादित थियो, तर उनी विशेष पहिचान भनेका सनक, नाटकीयता र अमान्य निर्णयहरूकै कारण बने। गद्दाफीका अनौठा व्यवहारहरू धेरै थिए। उनले विदेश यात्रामा गएका बेला 5 तारे होटल छाडेर टेन्टमा बस्ने गर्थे। उनी मङ्सिर जस्तै मरुभूमिमा जन्मिएको आफ्नो पहिचान जोगाउन चाहन्थे, तर त्यो प्राय नाटकमै सीमित हुन्थ्यो। उनको साथमा सधैँ महिला सुरक्षा गार्डहरूको सेना हुन्थ्यो, जसलाई अमेजोन गार्ड्स भन्ने गरिन्थ्यो। गद्दाफीले आफूलाई आधुनिक, क्रान्तिकारी र अनौठो देखाउन बनाएको छवि। उनले कयौं अनौठा दाबीहरू गरे जसले विश्वलाई चकित तुल्यायो। कहिले उनले दाबी गर्थे लिबियाको पानी सिँचाइ प्रणाली संसारकै सबैभन्दा महान चमत्कार हो, कहिले आफैले अफ्रिकालाई संयुक्त राज्य बनाउन लागि बताउँथे त कहिले आफैलाई अफ्रिकी महादेशको राजा जसरी प्रस्तुत गर्थे। उनले अफ्रिकी नेताहरूलाई ठूला सुन काँसका राजकीय पोसाकहरू लगाएर भेट्थे, जसले उनलाई एक किसिमको रङ्गमञ्चीय चरित्र जस्तै बनाइदिएको थियो। उनीमाथि उनले गरेको दमन कडा थियो, मतभेद सहिँदैनथ्यो, विपक्षीहरू बेपत्ता हुन्थे, नागरिक स्वतन्त्रता सीमित थियो। आर्थिक रूपमा लिबिया तेलमा धनी भए पनि त्यो सम्पत्ति अधिकांश शासनका वफादारहरूमा सीमित भयो। अन्ततः 2011मा जनआन्दोलन र अन्तर्राष्ट्रिय दबावका कारण गद्दाफीको शासन ढल्यो, तर उनको हरकत, पोसाक, भाषण र व्यवहार संसारकै सबैभन्दा नाटकीय शासकको उपाधि जस्तै भएर बसे। नम्बर 3, निकोलाई चाउसेस्कु, महानायक बन्न खोज्दा देश नै तहसनहस। रोमानियाका शासक निकोलाई चाउसेस्कु सोभियत प्रभावदेखि स्वतन्त्र रहन खोज्ने नेताका रूपमा उदाए, तर समयसँगै उनी अत्याधिक आत्ममुग्धता र असक्षम निर्णयहरूको प्रतीक बने।
उनले आफूलाई रोमानियाको महान सैनिक, दानवीर, वैज्ञानिक र मानव सभ्यताको मार्गदर्शक जस्ता उपाधि दिएका थिए। रोमानियाभरि उनको विशाल विशाल चित्रहरू टाँसिन्थ्यो। उनको शासनशैली कडाइपूर्ण थियो, तर वास्तविक समस्या उनको विकासका नाममा लागू गरिएका विचित्र नीतिहरू थिए। उनले रोमानियालाई औद्योगिकरणको नाममा उथलपुथलमा डुबाए, खाद्यान्न निर्यात गर्न बाध्य गरे, भित्रका नागरिक भोकै बसिरहे, पेट्रोल, खानेपानी, बिजुली, नुन, तेल, साबुन सबै रासनमा सीमित गरियो। नागरिकहरू अँध्यारो सहरमा जाडोमा आगो बिना बस्न बाध्य थिए, तर चाउसेस्कुले भने आफूलाई जनताको उद्धारकर्ता भन्न छोडेनन्। सबैभन्दा अचम्मको निर्णय थियो जन्मदर बढाउन गर्भपतन र गर्भनिरोधक पूर्ण प्रतिबन्ध। महिलाहरूलाई महिनामा एकपटक सरकारी चिकित्सकले अनिवार्य रूपमा परीक्षण गर्थे कि उनी गर्भवती त छैनन् भन्ने जाँच गर्न। यो नीतिले हजारौं जीवन गुम्यो। अनाथालयहरू भरिँदै गए र देशभर मानसिक तथा शारीरिक पीडा फैलियो। उनको आफ्नै लागि निर्माण गरिएको प्यालेस अफ the people संसारकै सबैभन्दा ठूला भवनहरूमध्ये एक हो, तर त्यो राजमहल बनाउन हजारौं घरहरू भत्काइएको थियो। जब रोमानियामा 1989 को क्रान्ति उठ्यो, जनताले वर्षौंदेखिको पीडा उखेल्दै चाउसेस्कुलाई इतिहासकै छिटो पतनमध्ये एक बनाइदिए। नम्बर 4, इदी अमिन, डर, हिंसा र अनियन्त्रित सनकको मिश्रण। युगाण्डाका शासक इदी अमिनलाई इतिहासले अन्धकारपूर्ण तथा तीव्र क्रूरताको लागि चिन्ने गर्छ, तर उनका कार्यकाल हरेक केवल हिंसा मात्रै थिएनन्, उनको व्यक्तित्वमा विचित्र हास्यास्पदता र अनौठो गर्वको संयोजन पनि थियो। उनले आफूलाई जीवनको मालिक, जङ्गली जनावरहरूको राजकुमार, ब्रिटिस साम्राज्यलाई पराजित गर्ने एक्लो वीर लगायत असङ्ख्य उपाधि दिएका थिए। उनी आफूलाई विश्व राजनीति पनि बुझ्ने, सैन्य रणनीति पनि बुझ्ने, खेलकुदमा पनि महान र संस्कृतिमा पनि दिग्गज मान्थे। अमिनको सनकको एउटा उदाहरण, उनले घोषणा गरे कि उनलाई स्कटल्यान्डको राजा बन्न मन छ र एकपटक स्कटिस किल्ट पहिरेर भाषण पनि गरे। केही वर्ष उनले दावी गरे कि ब्रिटेनका प्रधानमन्त्रीलाई आफूसँग ब्याकर भिड्ने चुनौती दिन्छु, जुन दुनियाँको समाचार माध्यमले व्यङ्ग्यका रूपमा लिएका थिए। उनले देशका भारतीय मूलका करिब 80,000 मानिसहरूलाई 90 दिनभित्र देश निकाला दिए, जसले युगाण्डाको अर्थतन्त्र भत्कायो। अमिनका आदेश निर्माणहरू प्राय आवेग, शङ्का र बदला भावना भए र उनले आफ्ना मन्त्रीदेखि सैनिकसम्मलाई बारम्बार बदलिरहे। शासनमा उनी शङ्कालु थिए र युगाण्डा डरको वातावरणमा डुबेको थियो। अमिनलाई मानिसहरू गम्भीर नेता कम र अप्रत्याशित सनकी ज्यादा मान्थे, जसले देशलाई अव्यवस्था, आतङ्क र गरिबीमा फसाए। नम्बर 5, किम इल सुङ, पूर्ण नियन्त्रणको जुचे दर्शन। उत्तर कोरियाका संस्थापक नेता किम इल सुङ विश्व इतिहासका अत्यन्तै प्रभावशाली तानाशाही पात्रमध्ये एक हुन्। उनले निर्माण गरेको जुचे दर्शन, स्वनिर्भरता, एकनिष्ठता, नेता केन्द्रित राष्ट्रियता देशको प्रत्येक राजनीतिक र सामाजिक संरचनामा गाँसिएको छ। तर किम इल सुङको शासन केवल विचारधारामा सीमित थिएन। त्यहाँ एक असाधारण व्यक्तिपूजा प्रणाली विकास भयो, जसले उत्तर कोरियालाई संसारकै अद्वितीय अभ्यासमा रूपान्तरण गरिदियो। किम इल सुङको जन्मदेखि मृत्युबीचको जीवनलाई मिथक र कथाहरूले घेरे। उनलाई मौसम परिवर्तन गराउने, पहाड चिरिदिने, जनताको हरेक समस्याको उत्तर दिने महान नेताको छवि बनाइदियो। देशभर उनका प्रतिमा, स्मारक, इतिहास पुस्तक, गीत, चित्रपट सबै बनाइयो। नागरिकहरूले घरमा उनको चित्र राख्नै पर्ने, हरेक वर्ष उनको जन्मदिनलाई राष्ट्रिय सुपर पर्वका रूपमा मनाइने र उनको विचारहरूलाई स्कुलदेखि सैन्य प्रशिक्षणसम्म पठनपाठनको अनिवार्य विषय बनाइयो। उनले देशलाई पूर्ण बन्द प्रणालीमा चलाए। विदेशी मिडिया, इन्टरनेट, स्वतन्त्र व्यवसाय सबै निषेध गरियो। नागरिकहरूको यात्रा स्वतन्त्रतामा सीमित गरियो। कोही विरोध गरे भने उनीहरू मात्र होइन, उनीहरूको 3 पुस्तासम्म सुधार शिविरमा पठाइने कडा नीति चालू गरियो। उत्तर कोरिया केवल राजनीति होइन, सामाजिक व्यवहार, भाषा, संस्कृति, गीत सबै कुरामा नेता केन्द्रित संरचनामा बदलियो। किम इल सुङको शासन शैलीले देशलाई अन्तर्राष्ट्रिय अलगावमा डुबाए पनि उनको व्यक्तिपूजा प्रणाली उत्तर कोरियामा आजसम्म कायम छ, जसले संसारलाई एक वैकल्पिक वास्तविकता कस्तो हुन सक्छ भन्ने उदाहरण दिएको छ। यी 5 शासक नियाजोभ गद्दाफी, चाउसेस्कु, इदी अमिन र किम इल सुङ इतिहासका केवल कठोर तानाशाह मात्र थिएनन्, उनीहरू आफ्नो देशका नियन्ता मात्र होइन, आफ्नो मनोवैज्ञानिक संसारका अधिपति पनि थिए। उनीहरूको निर्णय कहिलेकाहीँ व्यक्तिगत विश्वास, कहिलेकाहीँ डर, कहिलेकाहीँ अप्राकृतिक गर्व र कहिलेकाहीँ असाधारण भ्रमको उपज थियो।
वैज्ञानिक सत्ता हातमा आएपछि कसरी एक व्यक्ति वास्तविकता बिर्सन सक्छ, कसरी देशलाई आफ्नो निजी प्रयोगशाला बनाइदिन सक्छ र कसरी लाखौं जनको जीवन एक व्यक्तिको सनकले बदलिन सक्छ, यी कथाहरू त्यही चेतावनीका ऐतिहासिक उदाहरण पनि हुन्। दर्शकवृन्द, तपाईलाई आजको विषयवस्तु कस्तो लाग्यो? कृपया आफ्नो मनको प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। हामी भने यस्तै अर्को विषयवस्तुको साथमा फेरि पनि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।